घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खट्टर पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राज काँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
नमस्कार, कार्यक्रम रेडियो स्कुलमा यहाँलाई हार्दिक स्वागत छ। लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहयोगमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलालीद्वारा यस क्षेत्रका विद्यार्थीहरूका लागि शैक्षिक विकासमा टेवा पुर्याउने उद्देश्यले यो कार्यक्रम प्रसारण गरिएको हो। कोभिड-19 का कारण लामो समयदेखि विद्यालय जान नपाएर घरमै बसिरहनु परेको अवस्थालाई मध्यनजर गर्दै लम्कीचुहा नगरपालिका शिक्षा शाखाको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाजले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन बिहान 8 बजेदेखि 10 बजेसम्म विद्यार्थीहरूका लागि तयार गरिएको हो। कार्यक्रममा हामी कक्षा 8 को अनिवार्य विज्ञान, अंग्रेजी र गणित विषयको अध्यापन गराउनेछौँ। अब प्रस्तुत छ कक्षा 8 को गणित विषयको आजको कक्षा।
Good morning, good morning, good morning, very very good morning class 8। म नेत्र सर आइपुगेको छु। तपाईँले सुनिरहेको एफएम स्टेसनमा छु। म 104.7 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनमा छु। सामुदायिक रेडियो पश्चिम आवाजमा छु। तपाईँले पश्चिम आवाजको फेसबुक पेजबाट पनि मलाई सुन्दै हेर्दै हुनुहुन्छ। त्यसै गरी पश्चिम आवाज युट्युब च्यानलबाट पनि तपाईँले अलि पछि फेरि यो भिडियो तपाईँले मजासँग हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। र ढिलो नगरी आज कक्षा सञ्चालन गर्न गइरहेको छु। पानी नजिकै पानी राख्नुहोस्, पिउनुहोस् र किताब कापी राख्नुहोस्, रेडी हुनुहोस्। अब केही दिनमै विद्यालय सञ्चालन हुन गइरहेको छ विद्यार्थी भाइ बहिनीहरू, त्यसको लागि पनि तयारी हुनुहोला। विद्यालय सुरु हुन गइरहेको छ। नगरपालिकाको सूचना तपाईँले सुनिसक्नुभएको होला। 25 गतेदेखि नै विद्यालय सञ्चालन हुन गइरहेको छ। र हामी यो कार्यक्रमको अन्तिम दिनमा पक्कै पनि तपाईँसँग फोन कल गर्नेछौँ, कुराकानी गर्नेछौँ, कस्तो लाग्यो प्रतिक्रिया लिनेछौँ भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। हामी समूह सेटको बारेमा कुरा गर्दैछौँ। सेटका क्वेसनहरू गऱ्यौँ हामीले। क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 हिजो हामीले गरिसकेका हौँ। Page number 86, page number 86, question number 1 र 2 हामीले गरिसकेको क्वेसन हो भन्न चाहन्छु। र आज थप क्वेसनहरू, अरू क्वेसनहरू आज हामी गर्नेछौँ भन्ने कुरा मैले तपाईँलाई जानकारी दिएँ। र ढिलो नगरी क्वेसनहरू सुरुवात गर्न गइरहेका छौँ आजको एक्सर्साइजतिर। Question number 4, question number 3, question number 3 4मा जाँदैछौँ। 3 नम्बर क्वेसनतिर जाउँ। 3 नम्बर क्वेसनको मैले आइडियाहरू भनिदिन्छु, तपाईँ ट्राई गर्नुहोला, भएन भने फेरि भन्नुहोला। क्वेसन नम्बर 3 को पी भनेको छ, यदि पी बराबर 20 भन्दा साना जोड पूर्ण सङ्ख्याहरूको समूह भनेको छ। 20 भन्दा साना जोड पूर्ण सङ्ख्याहरू, अब जोड सङ्ख्याहरू 20 भन्दा साना जोड सङ्ख्याहरू लेख्नु पर्यो। 2, 4, 6, 8, 10, 12, 14, 16, 18, 20 भन्दा साना भएकाले 18 सम्म मात्र लेख्ने, पी बराबर भयो। त्यसै गरी क्यू बराबर, क्यू इक्वल्स टु भनेको छ 20 भन्दा साना चारका अपवर्त्यहरू, चारका अपवर्त्यहरू, चारका अपवर्त्यहरू भन्ने बित्तिकै 4 भनेपछि तपाईँले थाहा पाइहाल्नु पर्यो। चारका दुनाहरू 4, 4 दुना 8, 4 तिया 12, 4 चौको 16, 16सम्म भयो। 20 लेख्न पाइएन, 20 भन्दा सानो भनेको छ। 20 भन्दा सानो भनेकोले हामीले 16 सम्म मात्र लेख्यौँ। 4 को अपवर्त्यहरू, 4 का मल्टिपल्सहरू हामीले लेखेका छौँ। यति बेला कक्षा 8 का विद्यार्थी भाइ बहिनीहरू, बियालीको तयारी गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, अब केही दिनमै 25 गतेदेखि विद्यालय लाग्दैछ। सो हामी आज सेटको बारेमा क्वेसन नम्बर 3 को बारेमा पढ्दैछौँ। 86 पेज नम्बरमा छ। 86 पेज नम्बरमा एक्सर्साइज अभ्यास 10.1 मा छ। यस्तो दिएको छ क्वेसन 3 नम्बरको, यदि p बराबर 20 भन्दा साना जोड पूर्ण सङ्ख्याहरूको समूह र q बराबर 20 भन्दा साना 4 का अपवर्त्यहरू भए p minus q र q minus p, p फरक q र q फरक p लाई भेन चित्रमा प्रयोग गर, प्रस्तुत गर, भेन चित्रमा देखाऊ भनेको छ। हामीले त्यही गर्दैछौँ। पहिला p को मेम्बरहरू निकाल्नु पर्यो, जोड सङ्ख्याहरू लेख्नु पर्यो। 20 भन्दा साना जोड सङ्ख्याहरू भने 2, 4, 6, 8, 10, 12, 14, 16, 18 सम्म लेख्यौँ। त्यसै गरी 4 का अपवर्त्यहरू भनेको छ। अपवर्त्य भन्ने बित्तिकै हामीले 4 का 4, 8, 12, 4, 8, 12, 16 लेख्यौँ है। 4 दुना 8, 4 3 12, 4 चौको 16। अब हामीलाई भनेको छ p minus q, p minus q, एक नम्बर भनौँ p minus q अथवा ए नम्बर भने p minus q, p minus q भन्ने बित्तिकै के गरौँ, q पछाडि q छ नि, क्यूले पीमा भएका आफ्ना कुराहरू लगेर गइहाल्छ, क्यूले पीमा भएका आफ्ना कुराहरू लगेर गइहाल्छ, जे बच्छ पी त्यही नै लेख्नुपर्ने यहाँ। त्यसपछि पीमा के बच्यो भन्ने कुरा हेरौँ है। के के मिले ती लेख्दैनौँ हामी, अनि क्यूका लेख्दै लेख्दैनौँ। क्यूमा भएका कुराहरू कुनै पनि पीमा छन् भने सबै हटाइदिन्छौँ र पीका मात्रै, पी माइनस क्यू भनेपछि पीको मात्र हो भन्ने कुरा बुझ्नुपर्छ है। त्यसैले अब यहाँ लेख्दैछौँ 2, 4 त हुने भएन, 4 त मिलिहाल्यो, 4 मिल्यो, 8 मिल्यो, 12 मिल्यो, 16 मिल्यो, यो हुने कुरा भएन। बचेको 2, 6, 10, 2, 6, 10, 14, 18। बीमा भएका कुराहरू अथवा क्यूमा भएका कुराहरू, पछाडिमा क्यूमा भएका कुराहरू हामीले नलेख्ने हो। पी माइनस क्यू भनेपछि क्यूमा भएका कुराहरू नलेख भनेको, त्यसैले लेख्नु भएन। त्यो पनि पीबाट लगेर गइहाल्छ क्यूले। अब क्यूले लगेर जान्छ भने पीमा के बच्यो त? पीको मात्र चिज के हो त खास जो क्यूसँग छैन भनेपछि 2, 6, 10, 14, 18, मतलब 2, 6, 10, 14, 18, यी चिजलाई कमामा लेख्नु पर्यो। कर्ली ब्राकेटभित्र मझौला कोष्ठभित्र 2, 6, 2, 6, 10, 14, 18 लेख्नु पर्यो। अनि यसको लागि भेन चित्र बनाउनु पर्यो। भेन चित्र पनि बनाउनु पर्यो। एउटा भेन चित्र बनाउँ। भेन चित्रमा प्रस्तुत गर्दा लेख्नुहोस्, भेन चित्र बनाउनुहोस्, आयताकार बनाउनुहोस्, त्यो भित्र पी र क्यू सदस्य लेख्नुहोस्, पी र क्यूका सदस्यहरू लेख्नुहोस्, एकतिर पी बनाउनुहोस्, अर्कोतिर क्यू बनाउनुहोस्। त्यसपछि पी र क्यूका मिलेका कुराहरू बिचमा लेख्नुहोस्। दुईटामा मिलेको कुरा के छ? 4 मिलेको छ, 8 मिलेको छ, 12 मिलेको छ, 16 मिलेको छ। मतलब क्यूमा भएका सबै चिजहरू पीमा छन्। यस्तो बेला समूह एउटाको माथि अर्को खप्टिएको बनाउन पनि मिल्यो, एउटैमा उपसमूह जस्तो बनाउन पनि मिल्यो। अनि पीमा के के बचेको छ? पीमा बचेका कुराहरू लेखिदिनुहोस्। 2, 6, 10, 14, 18 लेखिदिनुहोस्। पीतिर बचेका भागहरू दुईटाको साझा भाग लेखिदिनुहोस्। अनि छैन भने क्यूतिर नलेख्नुहोस्, अथवा पी बाहिर बनाउनुहोस्, भित्र क्यू बनाउनुहोस्, पी भित्र क्यू लेख्नुहोस्, क्यू भित्र लेख्नुहोस् 4, 8, 12, 16, अनि बाहिर लेख्नुहोस् 2, 6, 10, 14, 18 बाहिर लेख्नुहोस्। बाहिर भन्नाले क्यूभन्दा बाहिर, पीको भित्र। यसरी एउटाको गोलोभित्र अर्को गराएर पनि गराउन, प्रस्तुत गर्न मिल्यो है। यो मैले तपाईँलाई पी माइनस क्यूको भने। अब Q minus P, Q minus P, Q minus P भनेको क्यूबाट पीका सबै चिज लगेर गइजाने। पीले सबै चिज लगेर जाँदा क्यूमा भएका 4 पनि लैगयो, 8 पनि लगेर गइहाल्यो, 12 पनि लगेर गइहाल्यो, 16 पनि लगेर गइहाल्यो। अब बिचरा क्यूसँग केही रहेन, केही रहेन, त्यसैले खाली भइहाल्यो। त्यसपछि क्यू माइनस पी बराबर खाली भइगयो, अथवा यसलाई फाइ भनेर पनि लेख्न मिल्छ। जिरो गराएर यस्तै काट्यो भने जिरोलाई काटे जस्तो सङ्केत हुन्छ, त्यो फाइ भयो। त्यसरी गर्दा भयो, केही छैन त छोडिदिनुहोस् है, त्यत्तिकै छोडिदिनुहोस्।
त्यो मैले एउटा तपाईँलाई इक्जाम्पल प्रस्तुत गरेँ। सो भेन चित्रमा प्रस्तुत गर्ने तरिका त्यही हो, एउटा पी बाहिर गराउनु, सबै क्यू त्यो भित्र मिलाएको छन् त्यसले क्यू भित्र गराउनुहोस्, गोलोभित्र अर्को गोलो बनाउनुहोस्, पी भित्रको क्यू बनाउनुहोस्, त्यस्तो गर्दा सम्भव हुन्छ। सो अब हामीले क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा जाउँ विद्यार्थी भाइ बहिनीहरू। क्वेसन नम्बर 3 को बारेमा मैले क्यू माइनस पी निकाल्दै पी माइनस क्यू, अब भेन डायग्राममा देखाउने भने भेन डायग्राममा देखाएँ अनि छाया पारिदिने हो। एन्सर के आएको छ त्यसलाई त्यो भागलाई छाया पारिदिने, एन्सर पी माइनस क्यूको भागलाई छाया पारिदिने हो, छाया पारेर देखाइदिने हो। P minus Q, Q minus पीलाई अब खाली छ, खाली भागमा कहीँ छाया पार्नु परेन है। यसरी गर्नुभयो भने अब अर्को क्वेसन, अर्को क्वेसनमा छ 4 नम्बर क्वेसनमा दिएको चित्रमा तल दिएका समूहहरूलाई छुट्टा छुट्टै छाया पारेर देखाऊ। छुट्टै छुट्टै बनाऊ भनेको क को लागि एकचोटि बनाउनुहोस्, ख को लागि एकचोटि बनाउनुहोस्, ग को लागि एकचोटि बनाउनुहोस्, सबैको लागि एकचोटि बनाउनुहोस्। अब ग कमा भनेको छ ए माइनस बी भनेको छ, ए माइनस बीको लागि बनाउँछ, तर भेन चित्रमा तीनवटा दिएको छ, एउटा ए दिएको छ, अर्को बी दिएको छ, अर्को सी दिएको छ। तपाईँले बुकबाटै कपी गर्न सक्नुहुन्छ। क्वेसन नम्बर 4 पेज नम्बर 86 मा छौँ। अब ए माइनस बी भनेपछि बीमा छाया पार्ने होइन है भनेको बीले कहाँसम्म छुएको छ त्यो भागमा छाया पार्न पाइँदैन, अब बाँकी ए को भागमा छाया पार्न मिल्छ। त्यसो भए ए माइनस बी पछाडिको माइनस बी भने माइनस बी त घटाउन आएको नि, हटाउन आएको नि, आफ्ना चिजहरू लग्न आएको। त्यसै बीले कहाँसम्म छुएको छ त्यो भागहरू छाया पार्ने होइन, एतिरको भागमा मात्र छाया पारौँ, बीको सर्कलले नछुएको भागमा छाया पारौँ, त्यो पनि ए को भागमा। त्यो गर्दा सी पनि जोडिन सक्छ, केही फरक परेन, सीको भाग पनि आउन सक्छ, केही फरक परेन। तर हामीले अहिले त्यसलाई बुझ्दाखेरि के बुझ्नु पर्यो, ए र बीमा गरायौँ भनेर। ए र ए माइनस बी भन्ने थियो बीमा नलगाऊ छाया, अब एमा मात्र लगाऊ, एमा मात्र लगाइदिउँ। एमा लगाउँदा सीको भागले पनि छुयो तर केही फरक परेन। अर्को ख नम्बरमा भनेको छ B minus C, B minus C भनेको छ। फेरि भेन डायग्राम बनाऊँ, म पनि बनाउँदैछु है, यहाँ लेख्दैछु, मैले कोर्दैछु अनि सँगसँगै भन्दै पनि छु म है, ताकि तपाईँलाई लेख्न सहिलो होस्। अब B minus C, B minus C भने minus C, minus C means सीमा नलगाऊ भनेको, छाया नगर भनेको, बीमा मात्र छाया गर। त्यसो बीमा मात्र सीले गोलो छुएको भागभरिमा नगरौँ, त्यसो भए ए को बीको भागमा मात्र गरौँ, बीको भागमा मात्र गरौँ, बीको भागमा मात्र छाया पारौँ भयो। यसरी तपाईँले बचेको क्वेसनहरूलाई सी माइनस ए छ, सी माइनस ए पनि एमा नलगाउने भने सीमा मात्र लगाउनुहोस्। फेरि A minus B minus C भनेको छ, A minus B minus C मतलब ए र बीबाट के घटाइदिने हो, सी घटाइदिने हो, मतलब सीकोमा नलगाऊ भने घले के भन्यो, A union B minus C भनेको छ। ए युनियन बी भनेको ए र बी जम्मै, त्यसबाट अब के नलगाऊ भनेको छ, सी नलगाऊ, सीले कहाँसम्म छुएको छ ए र बीको त्यो भागमा छाया नपार भनेको है। त्यस्तै गरी A minus B minus C, B minus C घटाउनुहोस् भनेको छ। बी माइनस सी घटाउनुहोस् मतलब बी र सीका गोलाहरूमा भएको भागमा छाया नगर्नुहोस् भनेको अङ्ग नम्बरले, ङ नम्बरले के भनेको छ, एमा त छाया पार्ने, एमा छाया पार्ने 1 2 3 ए बी सी। अब कस्तो ए माइनस अनि ब्राकेटमा दिएको छ B union C, B union C भने बी र सी पुरै, बी र सी पुरैमा के नगर्नुहोस्। अब त्यो त बी युनियन सी त माइनस छ, A minus B union C छ, मतलब हामीले के बुझ्नु पर्यो, बी युनियन सीमा छाया नगर। बी युनियन सी भनेको बी र सीमा, बी र सी पुरै सर्कलले कहाँसम्म छुएको छ ए को भाग, त्यसमा नलगाउनुहोस्, अब ए मात्रैमा लगाउनुहोस्, ए मात्रैमा लगाउनुहोस्, जहाँ बी र सीमा नलगाउनुहोस्, बी र सीले कहाँसम्म टच गरेको त्यो भागमा छाया लगाउँदै नलगाउनुहोस् भनेको है। त्यस्तै गरी अर्को छ बी इन्टरसेक्सन सीबाट सी इन्टरसेक्सन ए घटाउनुहोस् भनेको छ। बी इन्टरसेक्सन सीबाट सी इन्टरसेक्सन ए घटाउने छ। अब हेरौँ है, यसको पनि भेन डायग्राम बनाउँदैछु, मैले पनि यहाँ कोर्दैछु, आवाज पनि सुनिराख्नु भयो होला, यो डट पेनले कपीमा लेखेको आवाज पनि तपाईँकोमा आइरह होला पक्कै पनि। अब हेर्नुहोस् त, मैले बी इन्टरसेक्सन सी भन्नेलाई हेर्नु पऱ्यो होला। B intersection A B C, B intersection सीबाट घटाउनु छ C intersection A, C intersection A. पहिला बी इन्टरसेक्सन सी हेरौँ। बी इन्टरसेक्सन सी कहाँ छ? बी र सीको जोडा मिलेको भाग दुईटा देखेँ, यो र यो दुई ठाउँ छ। बी इन्टरसेक्सन सी त्योबाट अब घटाउनु पर्ने के छ? C intersection A, C intersection A, C र ए को भाग यो हो, मतलब यो दुईटा भाग नलगाउनुहोस्। त्यसो भए के भनेको त्यो त बी इन्टरसेक्सन सी भनेको बी इन्टरसेक्सन सी मात्रै भएको भाग, जहाँ एले पनि छुएको छैन अनि एले नछुएको भाग भन्ने बुझ्यो है। कस्तो भागमा मैले छाया लगाएँ भनेपछि तपाईँलाई बुझाउँ म। बी इन्टरसेक्सन सी भने दुईटा भाग पहिला छोड्नुहोस्। बी इन्टरसेक्सन सी, बी र सीको सर्कलले टच गरेका दुईटा भाग छन्, दुईटा थोप्ला लगाउनु भयो। अब माइनस गरिदिनुहोस्, त्योबाट के हटाइदिनुहोस्, सी र ए, सी र ए, सी र ए दुईटा छन्, सी र एकोबाट सी र एको जोडा भाग घटाइदिनुहोस्, बच्यो बी र सीको मात्रै दायाँतिरको सानो कुनामा बच्यो है। यो तपाईँले बुझ्नुभयो होला भन्ने मैले बुझेँ। र अझ प्रत्यक्ष कक्षा सञ्चालन भयो भने नबुझेका कन्फ्युजन भएका कुराहरू 25 गतेपछि सर यहाँनिर मैले बुझेको थिएन भनेर सोध्न सक्नुहुन्छ कक्षा सञ्चालन भइसकेपछि। सो तबसम्मका लागि केही मनमा प्रश्नहरू बचाइराख्नु होला, हुन्छ? केही प्रश्नहरू बचाइराख्नुहोस् र सम्बन्धित सरलाई अझै कक्षा सञ्चालन भयो भने सोध्नु होला। यहाँदेखि कतिपय कुराहरू अडियोबाट भन्न सम्भव पनि हुँदैन, त्यो कुरालाई मैले स्वीकार गर्छु। अब क्वेसन नम्बर 5 मा भनेको छ, हामीले 6 त गरिसकेका थियौँ। क्वेसन नम्बर 5 मा भनेको छ A union B minus C निकाल भनेको छ। ए युनियन बी निकाल्ने हो, ए युनियन बी त्यहाँदेखि माइनस सी गर्ने हो। जस्तो भनेको क्वेसन 5 नम्बर क्वेसनमा भनेको छ। क्वेसन नम्बर 5 मा के दिएको छ? क्वेसन यस्तो छ, यु बराबर लेखौँ, यु बराबर लेखौँ 1 2 3 4 5 6 7 8 9 छ, 9 सम्म छ। अनि ए बराबर छ 2 4 6 8, बी बराबर छ 3 5 7 9, सी बराबर छ 3 6 9, 3 6 9, सी बराबर 3 6 9, बी बराबर 3 5 7 9, ए बराबर 2 4 6 8, यु बराबर 1 देखि 9। अब लेखौँ क नम्बर। क नम्बरमा दिएको छ A union B minus C, A union B ब्राकेटमा छ, माइनस सी छ। त्यसो भए पहिलो कुरा हामीले ब्राकेटमा भएको कुरा गरौँ, ए युनियन बी गरौँ। त्यसो भए पहिला एट फर्स्ट सुरुमा के गरौँ, ए युनियन बी निकालौँ। ए युनियन बी भनेको के? ए र बीमा भएका सबै लेख्ने तर दोहोऱ्याएर नलेख्ने, सिम्पल भाषा, केही चाहिन्न। ए र बीमा भएका सबै लेख्ने, युनियन गर्नुहोस्, एकता गर्नुहोस् भन्छ नि, एकता भयौँ आजदेखि हामी युनियनमा सङ्गठित भयौँ भन्छ नि, एकता भयौँ, एकता लेख्नुहोस्, एउटैमा लेख्नुहोस्, संयुक्त सबै लेख्नुहोस् तर दोहोऱ्याएर नलेख्नुहोस्। त्यसो ए युनियन बी बराबर के भयो त लेखौँ त। ए युनियन बीमा के के आउने भयो त? 2 आयो, फेरि 3 आयो, 4 5 6 7 8 9 सबै आयो। हामीले के लेख्यौँ? 2 3, 2 एमा छ, 3 फेरि केमा छ? बीमा, 4 एमा छ, 5 बीमा, 6 एमा, 7 बीमा, 8 एमा, 9 बीमा छ। मतलब 2 3 4 5 6 7 8 9 छ। अब माइनस सी गर्नु छ, माइनस सी छ। अब बल्ल भयो, आई गरौँ, क्वेसन सारौँ। अब फेरि A union B bracket minus C. अब ए युनियन बी कति हो त? ए युनियन बी भनेको कति? त्यो लेखौँ, 2 3 4 5 6 7 8 9 माइनस सी, माइनस सी कति छ? सी भन्ने भित्र कति छ? 3 3 6 9, 3 6 9। अब माइनस सी भनेको सीका केही कुराहरू ए युनियन बीमा छन् भने हटाइदिनुहोस्, घटाइदिनुहोस्, पठाइदिनुहोस्। ए युनियन बीमा सीका केही कुराहरू छन् भने सी लिन आएको छ है, सीले लगेर गइहाल्छ। अब बच्यो के त ए युनियन बीमा? त्यही लेख्ने हो। A union B minus C भनेको ए युनियन बीबाट सीले लग्न आएको छ, लगेर गइहाल्छ। र ए युनियन बीमा के बच्छ त्यो हेरौँ। सीले लिन आएको के के? 3 लिन आएको छ, 6 लिन आएको छ, 9 लिन आएको छ। 3 पनि छ, 6 पनि छ, 9 पनि छ, लगेर गइहाल्छ। अब बच्छ के त? 2 बच्यो, 4 बच्यो, 5 बच्यो, 7 बच्यो, 8 बच्यो। के रिमेन भयो त? 2 4 5 7 8, 3 लैगयो, 6 लैगयो, 9 लैगयो। 2 4 5 7 8, 2 4 5 7 8, 2 4 5 7 8, 2 4 5 7 8 के भन्छ A union B minus C गरेर आयो। अब यही कुरालाई भेनचित्रमा प्रस्तुत गर्नु भनेको छ। भेनचित्र बनाउने, एबिसीको भेनचित्र बनाउने, तिनटैको साझा कुरा बिचमा लेख्ने, फेरि दुईटामा बचेको कुरा लेख्ने, भर्ने। अनि एन्सर कहाँ छ त? त्यो एन्सर हामीले 2 4 5 7 8 कहाँ छ त्यही छाया पार्ने, अथवा ए युनियन बीबाट सी घटाएको। ए युनियन बी भनेको ए युनियन बी पुरै भयो, त्योबाट सी घटाइदिएको, सीको गोलो घटाइदिएको, बचेको भाग के हो त? छाया पार्ने हो। अझै बाँकी प्रश्नहरूको जवाब, बाँकी प्रश्नहरू, बचेका प्रश्नहरू हामी भोलि गर्नेछौँ। आजको समय समाप्त भइसकेको कुरा मैले तपाईँलाई जानकारी दिएँ र मलाई टेक्निसियनले जानकारी दिनुभएको कारणले मैले तपाईँलाई दिन पाएको हुँ। सो टेक्निसियन मित्र धीरेन्द्रलाई विशेष धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद। छोटो मिठो आज कक्षाबाट म नेत्र सर बिदा हुन्छु। भोलि फेरि भेटौँला। आजको दिन तपाईँको लागि शुभ रहोस्। नमस्कार।
आदरणीय श्रोता, तपाईले सुन्नुभयो कक्षा 8 को अनिवार्य गणित विषयको आजको कक्षा। लम्कीचुवा नगरपालिकासँगको सहकार्यमा सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्जले उत्पादन गरेको यो कार्यक्रम प्रत्येक दिन तपाईले यसै समयमा सुन्दै आइरहनु भएको छ। भोलि नयाँ कक्षाका साथ उपस्थित हुनेछौँ। आजका लागि कार्यक्रम रेडियो स्कुलबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।